मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनालसँग छौँ। हार्दिक स्वागत छ तपाईँलाई डिल्लीजी।
ल धन्यवाद।
अब अहिले मुलुकका लोकप्रिय व्यक्तिहरू होइन, बालेन र रवि एकै ठाउँमा आउने निश्चित भयो। बालेन अबका प्रधानमन्त्री, रविले बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारे। अब चुनाव भयो भने के छ, उहाँहरूको बहुमत आउने अवस्था छ, अवस्था देखिन्छ, के छ डिल्लीजी?
होइन, एक त चुनावै हुँदैन, दोस्रो कुरो
कसरी हुँदैन, सबै लागिराखेका छन्।
होइन, सबै त लागिरहन्छन्, गर्न हुने काम जति के गर्नुपर्ने हो त कसैलाई थाहा छैन, नगर्नुपर्ने काम के के हो त्यो सबै थाहा हुन्छ यिनीहरूलाई, होइन? जानेर या नजानेर नगर्नुपर्ने काम चाहिँ गर्छन्। र बालेन जस्तो काठमाडौँ महानगरपालिकाको मेयर होइन, अनि अदालत सदन सिंहदरबार जलाए मेयर हुँदा, प्रधानमन्त्री हुँदाखेरि
हो, होइन, मेयरले जलाएको होइन नि, त्यो त जेन्जी आन्दोलनको क्रममा जलेको हो नि त।
त्यो जेन्जी नानी बाबुहरूलाई हामीले दोष थोपार्ने काम नगरौँ, उनीहरू चाहिँ निरपराध हुन्, बिचराहरूलाई त थाहै छैन कि हाइज्याक दिउँसैबाट भइसकेको थियो। तपाईँको चाहिँ त्यो हेर्नु न, त्यो भिडियो फुटेजहरू हेर्नुहोस् त, त्यही नानी बाबुहरू जब चाहिँ माइतीघर मण्डलाबाट अगाडि बढे नि बानेश्वर, त्यो तपाईँको चाहिँ नि बिजुली बजार पुलको चाहिँ तलतिर माथितिरबाट कहाँबाट मान्छे थपिए, त्यो शङ्खमूलबाट कहाँबाट आए होइन, त्यो सबै हाइज्याकरहरूको चाहिँ त्यो डिजाइन थियो। त्यो नानी बाबुहरूलाई चाहिँ दोस्ने काम नगरौँ। र त्यो जलाउने डिजाइनमा बालेन प्रमुख पात्रमध्येका एक हुन्। म उनलाई मात्रै ऊ मात्रै हो भनिरहेको छैन, यसमा प्रचण्डको पनि योगदान उत्तिकै छ, गगन थापाको पनि योगदान उत्तिकै छ, राजसभाको त त्यो भन्नै परेन। र केही
होइन, त्यो सबै कुरो छँदैछ डिल्लीजी। रवि र बालेन एक ठाउँमा आयो, अब उनीहरूको बहुमत आउँछ त, उनीहरू त प्रधानमन्त्रीको चाहिँ
ठिक छ, जेसुकै गरून् न, बाँडुन् न बाँडी खाउन्, कसलाई गृहमन्त्री चाहिएको छ, कसलाई प्रधानमन्त्री चाहिएको छ, कसलाई राष्ट्रपति चाहिएको छ, बाँडी खाउन्, त्यसमा मलाई सरकारको विषय होइन। तर मैले के भनिरहेको छु भने मेयर हुँदा सिंहदरबार जलाउने पात्रले भोलि प्रधानमन्त्री भएपछि देश खरानी बनाउने हो, योजना त्यो हो। त्यसो भने भन्नु पऱ्यो नि त, हामी पुरानाभन्दा नयाँ यो यो कारणले फरक छौँ भन्न सक्ने केही एउटा लजिक दिन सकेका छैन अहिलेसम्म यिनीहरूले। ल भन्नुहोस्,
होइन, सुशासन ल्याउने, भ्रष्टाचार अन्त्य गर्ने, उहाँहरूको त विकास गर्ने, त्यही त हो।
सिंहदरबार जलाएर विकास हुन्छ अरे? जेल फोडेर चाहिँ कैदी भगाउन फरार गराउँदाखेरि विकास हुन्छ अरे देशमा?
होइन, त्यो त अर्को पाटो भयो, त्यो आन्दोलनको पाटो भयो। अब उहाँहरू मोर्चाबन्दी गरेर आयो नि त।
होइन, आन्दोलन होइन, आन्दोलन त उनीहरू पर्दा पछाडिबाट बसेर चाहिँ गरे होइन। प्रचण्ड त्यसै रविलाई भेट्न नखुपुगेका थिएनन् कि, कुरा बुझ्नु भएन। अस्थिरताको चाहिँ तपाईँको चाहिँ नि मूल मन्त्र भन्छन् नि, त्यो प्रचण्ड रवि बालेन नै हुन्, यसमा दुई मत छैन। तर मैले भन्न खोजेको के हो भने, ल जस्तो ल रवि चाहिँ तपाईँको प्रधानमन्त्री भए अथवा बालेनै भए, चाहे अर्को लुटमान घिसिङ नै भए, मलाई एउटा कुरो बताइदिनुहोस् त, जान्नेलाई छान्ने भन्छन्, जान्न चाहिँ के जान्ने यार, त त्यो भनिदिनु पऱ्यो नि त, के जान्ने?
हजुर, जान्ने नि, एक्सपर्ट, विषयको विज्ञता
जान्ने भने त्यति कुन विषयको के विज्ञता
होइन, विज्ञहरूलाई ल्याउने, उहाँहरू त नेतृत्व भयो नि त,
होइन, नेतृत्व भयो विज्ञलाई कहाँ ल्याए त?
ल्याउने अब आफ्नो शासन आएपछि
होइन, पहिले होइन सुन्नुहोस्, गर्ने मान्छेले बोल्दैनन्। राजा महेन्द्रले तपाईँको चाहिँ जुन जुन योजना अगाडि पूर्वाधार तयार गरेको थियो नि, बोलेको थियो र तपाईँले एसएलसी पास गरेको स्कुलको नाम भन्न सक्नुहुन्छ?
किन नसक्नु? अब झापामा नै पढ्या हो हामी, दमकमा।
के हो, के हो नाम भन्नु न विद्यालय
पाणिनी भन्ने थियो एउटा, छ भनौँ न, पाणिनी मावि।
थियो होइन, छ भन्नुहोस् न। त्यो विक्रम सम्वत कति सालमा निर्माण गरिएको हो?
अब त्यो त पहिल्यै हो नि,
2022 साल।
त्यस्तै होला।
अनि राजा महेन्द्रले मैले पास गरेको हिमालय माध्यमिक विद्यालय हो कि दमकको, कुरा बुझ्नु भएन, कहिले बनायो त्यो? अनि जुन विद्यालयमा जसले बनायो त्यहाँ पढ्छौँ, अनि उनकै शालिग चाहिँ भत्काउन चाहिँ त्यतातिर जाउँ किन नयाँ आए त ए बाबा के का लागि आए त, के विज्ञ भयो?
होइन, त्यतातिर नजाउँ न दिल्ली चाहिँ। अब नयाँहरू आए क्या,
विज्ञता भने के हो?
नयाँ अब देश सुन्नु न,
विज्ञको परिभाषा के? जस्तो देश सुन्नु न, देश चलाउन तपाईँको चाहिँ त्यति सजिलो छ भन्ने सम्झिएका छन् टोलीहरूले। जस्तो यिनीहरू के भन्छन् भने अहिले हिजोको मात्रै लेटेस्ट तपाईँले सुन्नुभयो, म सङ्घीयता स्वीकार्छु, गणतन्त्र स्वीकार्छु, धर्मनिरपेक्षता स्वीकार्छु, यिनीहरूले भनेको त त्यही हो त।
भन्नु न बालेन।
बालेन मात्र होइन, रस्थानेको पनि त्यही आयो नि त कुरो। भनेपछि अनि यो स्वीकारेका त पुरानै छँदैछन् त भने के
होइन, बालेन र रवि नै राजावादी भइदिनु पर्यो भन्ने हो कि क्या हो तपाईँको?
होइन, यिनीहरू केही बादी हुनु पर्दैन। जस्तो यिनीहरूले नयाँ भनेको के हो भन्दाखेरि, जस्तो के भन्दा यहाँ अप्रिय लाग्न सक्छ, अप्रिय लाग्न सक्छ है, तर मैले त भनिदिनु पऱ्यो नि त। अब नयाँ हामी चाहिँ देश विकासको चाहिँ मूल मन्त्र के हो? पहिले यो प्रश्न गर्नुहोस् तपाईँहरूले, पत्रकार जगतले पनि यो प्रश्न त गरिदिनुहोस् न। जस्तो अब मुलुकमा चाहिँ नि महिला पुरुषको भन्दा महिलाको सङ्ख्या अलिकति बढी भयो, सबैलाई व्यवस्थापन गर्नुपर्छ, एउटाले 5 जनासँग बिहा गर्नुपर्छ भन्ने नयाँ इथिक्स हो कि?
ए दिल्लीजी, त्यसो मजाक नगर्नु, हामी त गम्भीर छलफलमा छौँ नि यार, यसो नगर्नु।
अनि सुन्नु न, अब यो जाँड रक्सी महँगो भयो होइन, यसका लागि चाहिँ भनेको अरू अरू चाहिँ अफिम सफिम खानुपर्छ भन्ने हिसाबले चाहिँ ल्याउने हो कि आइस भन्ने छ अरे यो ट्यापेले प्रयोग गर्ने औषधि, यो खान पाउनुपर्छ भन्ने नयाँ के, नयाँ इथिक्स चाहिँ के त भनेको के?
अनि यसो होइन, यसलाई म यसरी बुझाउँछु। अब के भयो भने नि दिल्लीजी, रवि लामिछाने र बालेन र कुलमानहरू लगभग एउटै मोर्चाबन्दीमा आउने लगभग निश्चित भयो।
बाबुराम पनि ती छन्।
बालेनलाई रविले प्रधानमन्त्रीका रूपमा प्रस्ताव पनि गरिसके अरे। अब नयाँ शक्तिका रूपमा उनीहरू आए, ओली, प्रचण्ड, देउवा अर्थात् काङ्ग्रेस एमालेहरूको के हुन्छ?
अनि इथिक्स के त? त्यो त मैले माने, इथिक्स चाहिँ के त?
कस्तो इथिक्स?
उनीहरूको नयाँको इथिक्स चाहिँ के त?
होइन, नयाँको त देश विकास गर्ने, पुरानाबाट भएन।
अनि एकछिन, अनि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता बोकेको संविधानलाई टेकेर देश विकास हुन्छ भनेर चाहिँ कुन मूर्खले पत्याइदिन्छ अरे भने के? मलाई भनिदिनु न। मैले बारम्बार भनेको छु, यो वर्तमान संविधानलाई अङ्गीकार गरेर अगाडि बढ्छु भन्नु जस्तो चाहिँ कि उसले झुटो बोलिरहेछ होइन, कि उसलाई ज्ञानै छैन कि?
होइन, किन संविधानमा त्यत्रो दाग पुवाल अवरोध के छ त त्यस्तो त?
के चाहिँ छैन भन्नु न, के चाहिँ छैन? जस्तो निष्पक्ष ढङ्गले चुनाव हुने भए एमाले बहुमत ल्याउँछ भनेर ओलीले हिजो बोले, यो त मान्नुहुन्छ नि तपाईँ।
हो, होइन, ओलीले किन भने त्यस्तो?
अनि हो त्यही भएर यिनलाई चाहिँ सदनमा पनि होइन, गुन्डुमा पनि होइन, ए एमालेका कार्यकर्ता हो लगिदियो न एकपल्ट मानसिक अस्पताल पाटनमा भर्ती गरिदियो मेरोका अध्यक्षलाई भने मैले। यो संविधानले अङ्गीकार गरेको एजेन्डा अनुसार बहुमत कसैको पुग्दैन, अनि बहुमत ल्याउँछु भन्छन् भनेपछि यी पागल हुन् कि के हुन् कि मूर्ख हुन् कि पट्ट मूर्ख हुन्, जनतालाई के बेकुफ सम्झिया छ? अनि हुँदैन। अनि त्यही किसिमको चाहिँ टेको समातेर नयाँहरू अगाडि बढ्छु भन्छन्, अन्त मिल्छ? खोइ के आयो त इथिक्स के नयाँको?
होइन, एक ठाउँमा आए रवि र बालेन,
होइन ल एक ठाउँमा आयो अरे, अरू अरू पनि थपियो अरे, ऊ पनि थपिन्छ नआत्तिनु न। मैले डाक्टर बाबुराम भट्टराई भने नि, ज्ञानबहादुर भन्ने एकजना जुम्लाको काङ्ग्रेसको सांसद छ नि, ऊ पनि ती थपिने हो, हेर्दै जानु होला,
सबै त्यहीँ आउने हुन् भनेपछि त यो त भयङ्कर ठुलो युवाको पार्टी पो हुने भयो त, होइन?
ती आउँछन्। अब यो त तपाईँको चाहिँ ऊ छ नि त, यस्तै यस्तै मान्छे यस्तो हुन्छ नि त, भेडा भेडासितै बाख्रा बाख्रासितै बस्छ, सर्पको खुट्टा सर्पले नै देख्छ होइन र? अब त्यहाँ थपियो भनेदेखि जस्तो राप्रपा र राप्रपा नेपाल एकीकरण गर्ने भन्ने हल्ला छ नि होइन, कमल त्यही त।
सहमति भइसक्यो उहाँहरूको।
अब त्यसमा चाहिँ त्यहाँबाट उछिटिन्छन् दुई तिनवटा मकै, जस्तो धवल शमशेर राणा त्यहाँ नबस्न सक्छन्, मकवानपुरबाट दीपक सिंह त्यहाँ नबस्न सक्छन्, त्यो छ नि त अवस्था मुलुकमा अहिले।
तर
अनि भन्न चाहिँ के भन्छन् भने राजा चाहियो भन्छन् टोलीहरू होइन। अनि यो संविधान 2/3 चाहियो अरे बोलेको के बहुमत कसैको पुग्दैन, 2/3 यिनीहरूलाई जनमत दिनु पर्ने अरे, संविधान संशोधन गरेर राजा ल्याउँछौँ अरे भन्नु खोजेको कि?
होइन, बालेनले त संहिता, धर्मनिरपेक्षता, यो गणतन्त्रको पक्षमा आफ्नो प्रतिबद्धता त व्यक्त गरे नि त दिल्लीजी।
ए बाबा व्यक्त गरे त त्यो व्यक्त गर्ने त मुख्य चाहिँ पात्र भनेको त प्रचण्ड नै हो नि त। अनि भोट त त्यहाँ हाल्ने हो नि त, बरु हाल्नै पर्यो भनेदेखि मतदाताले, मेरो कुरो छोडिदिनुहोस् होइन। अनि प्रचण्डले नि तपाईँको चाहिँ प्रस्ताव गरेको एजेन्डा सदनले पारित गर्यो भनेपछि अनि त्यही मान्छु भन्छन् यी नयाँहरूले भनेपछि जनतालाई बेकुफ सम्झाएको छन् यिनीहरूले। अनि त्यही नै हो, त्यही नै हो, त्यही नै हो, यही नै मान्छौँ भनेपछि अनि किन चाहिँ नि नयाँलाई हाल्नु पर्यो भोट भने के मैले नबुझेँ।
होइन, उहाँहरूको कुरो चाहिँ व्यवस्था ठिक छ, अवस्था सुधार्नु पर्यो भन्ने न हो।
अवस्था कुन हिसाबले? जेल ब्रेक गर्दाखेरि अवस्था सुध्रिन्छ अरे, सिंहदरबार चलाउँदाखेरि अवस्था सुध्रिन्छ अरे, अनि काठमाडौँ महानगरपालिकाका जनताले चाहिँ नि मतदान गरेर चाहिँ लोकप्रिय मतसहित निर्वाचन भएका मेयर उनलाई चाहिँ जनताले भेट्न पनि नपाउने, उनलाई 4 करोडको चाहिँ तपाईँको चाहिँ छुट्टै चाहिँ लिफ्ट चाहिँ जडान गरेर चाहिँ आफ्नो कार्यालयमा छिर्नुपर्ने। कहाँ छन् बालेन अहिले? जनतासँग छन्?
त्यही त जनतामा आउने तयारी गर्दैछन्।
अनि अहिलेसम्म चाहिँ के गरे अरे? यसको जवाब छ ट्यापेसँग? तपाईँहरू यस्ता र्यापे र ट्यापेका पछाडि लाग्नुहुन्छ
अरे म लागेको हो र पुरा देश चाहिँ यति बेला चाहिँ उहाँहरू आउने भएपछि उत्साहित छन्।
त हो। त्यही भएर म त के भन्छु भने बहुमत होइन 2/3 चाहिँ यिनीहरूलाई दिनु भन्छु म, किनभने के गर्दा रहेछन् भन्ने चाखुन् जनताले एकपल्ट अझै तितो हुन्छ नि अङ्गुर हो त चाखुन्, चाख्नुपर्छ
पुरा जेनजी हेर्नु त सुदन। होइन, तपाईँलाई आशा छैन केही हुन्छ भनेर?
भन्नाले।
बालेन
कस्ता कस्ता काँसा थल दुई पाथीमा गया बाल भन्ने उखान सुन्नु होला।
होइन दिल्लीजी, जस्तो उहाँहरू आइस
हाँस्नु भयो तपाईँ होइन, रमाइलो लाग्यो होला।
होइन त्यो
मलाई पनि यो सुन कि हाँस उठ्छ मलाई पनि।
होइन, तर पनि त के गर्छन् भन्ने त लागेको
गर्छन् गर्छन् टोलीहरूले, जान्नु परेन गर्नका लागि भने, जान्नु पऱ्यो नि त, के जाने छन् अरे।
होइन। काठमाडौँमा यति लोकप्रिय मत ल्याएर जितेका मान्छे हुन्। रविको पार्टी हेर्नुहोस्, एकैचोटि चाहिँ 6 महिना नपुग्दै चौथो ठुलो दल बनेको, त्यो सबै कुराले गर्दा नि
गोर्खामा सबैभन्दा धेरै मत, मतदाताभन्दा पनि धेरै मत ल्याएर त बाबुराम भट्टराईले पनि जितेकै हो नि।
छोडे नि त उनले प्रचण्डलाई।
प्रचण्डलाई थोरै तपाईँलाई पनि भने होला मैले 6 महिना अगाडि होइन, हेर्दै जानु होला त्यो गोर्खामा चाहिँ नि तपाईँको चाहिँ नि प्रचण्डले भने मलाई जिताउनुहोस् गोर्खाली रबर उद्योग म सञ्चालन गर्छु भन्थे, गरेनन् नि। त्यहाँ जाँदैनन्, कास्की 3बाट उठ्दैछन् प्रचण्ड चुनाव भयो भने।
कास्की तिनमा
एकै ठाउँमा बस्न मिल्दैन नि त।
किन?
यो सर्पको एउटा प्रजाति हुन्छ नि जुन, त्यो पनि विशेष गरी चाहिँ तपाईँको चाहिँ बिखालु सर्प, कोब्रा भन्छन् नि, कालानाग, एकै ठाउँमा बस्न मिल्दैन कि।
होइन, त्यसो भन्दा पनि दिल्ली चाहिँ एउटै क्षेत्रमा जित्नु त त्यो आफ्नो क्षेत्रमा मान्छेले बजेट सजेट खन्याउँछन्, सबै गर्छन्, त्यो हुन्छ। प्रचण्डले त किल्ला किल्ला पूर्वदेखि पश्चिमसम्म जितिरहेछन् नि त।
अनि दोस्रो संविधान सभाको चुनावको छ नि, काठमाडौँको भन्दा पहिले चाहिँ सिरामा चाहिँ तपाईँको चाहिँ मतगणना सम्पन्न भइदियो भए के गर्थे अरे प्रचण्डले?
त्यो अनुमानको कुरा नगरौँ, उनले जिते सिराबाट।
अनुमानको होइन, अनुमानको कुरा होइन, लीला श्रेष्ठले नै चुनाव जिते हो त्यहाँ।
अनि देखे जतिकै चाहिँ
प्रमाणपत्र देखे जति नै हो त, देखेकै हो त, कस्तो देखे जति के भन्नु त, प्रमाणपत्र पो उनले ल्याए। जस्तो तपाईँले यो श्रृङ्खला त प्रचण्डले छ नि कोबाट सिकेका थाहा छ? केपी शर्मा ओलीबाट सिकेका हुन्।
केपीबाट
थाहा छ कि छैन तपाईँहरूलाई? थाहा छ कि छैन?
के केपी ओलीले के गरे?
2056 सालको निर्वाचनमा झापामा केपी शर्मा ओली दुईवटा निर्वाचन क्षेत्रबाट चुनाव लडे होइन, झापा 6 र तपाईँको चाहिँ झापा 2बाट। त्यहाँ गिरिराज कुमारी प्रसाई भन्ने नाम सुन्नुभएको थियो कि थिएन?
हो, सिके प्रसाईको श्रीमती थाहा छ नि मजाले।
उहाँले चुनाव जित्नुभयो। अनि यतापट्टि आएर झापा 4मा युक्त भेटवाल भन्ने एमाले उम्मेदवार उठाएको थियो। त्यहाँ काङ्ग्रेसबाट चक्र बास्तोला चाहिँ चुनावमा भिडेका थिए कि। अनि उता 2मा प्रसाईले नेपाली कङ्ग्रेसको उम्मेदवार होइन गिरिराज कुमारी प्रसाईले चुनाव जित्नुभयो। अनि यता 4मा चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि युक्त भेटवालले चुनाव जितेकै हो। अब के गर्ने त भन्दाखेरि सट्टापट्टा सट्टापट्टा 4बाट चक्रलाई प्रमाणपत्र दिने, 2बाट ओलीले पनि लिने भएको त्यो हो नि त।
होइन, त्यसरी पनि मिल्छ र अनि जनताको मत चाहिँ कतातिर?
जनता त उही बाउबोतले आमा के अरे बाउबोतले आमा मादाले छोराछोरी भल्टाङ भुल्टुङ देउना लात्ताले भने जस्तो हो नि त। जनतासँग त यो सरकारको विषय नै भएन नि, के जनता, कुन जनता?
जस्तो दिल्लीजी रवि र बालेनको
अनि त्यही कुरो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भूमिगत कालमै तपाईँको चाहिँ दिल्ली नोइडामा चाहिँ 84 व्यञ्जन हँसुर्दै गर्दाखेरि प्रचण्डको दिमागमा बसेको थियो। अब 10बाट त अब सानोले चुनाव जितिहाले होइन, घोषणा भइ त अब के गर्ने त, प्रचण्डले त छटपटी भयो नि त औडा। अनि त्यहाँ तल चाहिँ तपाईँको चाहिँ नि लीलालाई राजदूत साजदूत बनाइन्छ के के भनेर चाहिँ थुमथुम्याएर चाहिँ प्रमाणपत्र चाहिँ प्रचण्डलाई दिएको हो कि। त्यो त भगवती चौधरीलाई पनि त यो नियम लागु हुन्छ नि त विजय कुमार गच्छेदारसँग सुनसरीमा।
होइन, त्यो सबै होला, तर अब अहिले नयाँहरू जसरी मिलेर आए, कम्तीमा पनि काङ्ग्रेस एमालेको चाहिँ यो दबदबा होइन, एक किसिमको चाहिँ दलतन्त्रलाई त्योबाट मुक्ति दिनको लागि भनेर आएका छन्, सबै उत्साहित छन्। सुदन गुरुङको देख्नु भएन हिजो खुसी कस्तो थियो होइन, त्यो हिसाबले गर्दाखेरि
यी क्षणिक हुन्, यी खुसी, यो उत्साह, उमङ्ग।
यो जेनजी पनि त यही समूहमा नै आयो नि
कुन जेनजी भने चाहिँ कुन हो त, त्यो त भनिदिनु पऱ्यो नि त प्रश्न
होइन। देखिएका जेनजी सबै चाहिँ बालेनको पछि छन् आज
होइन? बालेनको पछि र अघिको कुरो होइन, वास्तविक जेनजी, ओरिजिनल जेनजी चाहिँ को हो त?
होइन। जसले नेतृत्व गरे अब तिनै हुन् भन्नु पऱ्यो नि त हामीले त दिल्ली चाहिँ।
होइन, जेनजीको चाहिँ उमेर लाग्दैन अरे, 13 देखि 28 भनेर चाहिँ नि एउटा अमेरिकाको एउटा चाहिँ नि तपाईँको चाहिँ नि होइन कुनै निकायले त्यो चाहिँ छुट्याइदियो, त्यो हामीले छुट्याइदियो होइन नि त, कुरा बुझ्नु भएन। अनि कुन चाहिँ हो अरे त ओरिजिनल, त्यो त चाहियो नि त। ओरिजिनल जेनजी म हुँ भनेर अगाडि आउन सक्ने अवस्था रहेन कि अब, किनभने जनताले हान्छन्, अब
जनताले कहाँ हान्छन्?
जनताले हान्छन्। किन भन्दाखेरि यो त विदेशीबाट प्रायोजित चाहिँ समूह रहेछ भन्ने कुरो त जनताले छर्लङ्ग बुझे नि त। त्यो भए हुनाले ओरिजिनल जेनजी चाहिँ म हुँ भनेर भन्न सक्ने आँट कुनैमा छैन। हान्छन्, बाबुआमाले नै हान्छन् आफ्नै छोराछोरीलाई। विदेशीको चाहिँ त दलाल भएर चाहिँ देशमा आगो लगाउन काम गर्छौ तिमीहरू भनेर आफ्नै बाबुआमाले भन्छन्।
एउटा कुरो भन्नुहोस् न, जस्तो अब अस्ति चाहिँ बालेनको अब यो झापा 5मा चुनाव लड्ने अडान अझै पनि छ अरे भन्ने सुनिन्छ होइन।
म सुन्दैछु,
सुन्नु न, अब बालेन हर्क होइन, बालेन अब यो के अरे हाम्रो चाहिँ रवि कुलमान सबै मिलेर चुनाव लड्यो भने उनीहरूको केपी ओलीले भने जस्तो निष्पक्ष चुनाव भयो भने चाहिँ कतिसम्म टोलीहरूले ल्याउँछन् होला त?
समानुपातिक चाहिँ यिनीहरूले राम्रै ल्याउँछन्। त्यसमा चाहिँ के छ भने पुराना दलहरूको छ नि बानी बेहोरा फेरि किच्चक खालको छ कि पुरानाहरूको पनि। जस्तो कङ्ग्रेसले चाहिँ नि फेरि उही मन्जु खाँड, आर्जु देउवा यस्ता यस्तालाई समानुपातिकको सूचीमा राखिदियो। अनि एमाले पनि चाहिँ विष्णु रिमालको स्वास्नी यस्तै यस्तै टाइपका मान्छेहरू राखिदियो भने अनि त्यो जनमत चाहिँ तपाईँको चाहिँ नयाँतिर चाहिँ जान्छ। जस्तो अब सुजाता कोइरालाले राखिदियो काङ्ग्रेसले भने त त्यो त यिनीहरू त जनतामा चाहिँ लोकप्रिय छैन, अलोकप्रियका पात्रहरू हुन् यिनीहरू। अनि के गर्ने, ए आजीवन काङ्ग्रेसमा लाग्ने, यो सुजाता र आर्जुलाई चाहिँ सांसद बनाउनका लागि भोट हाल्नु पऱ्यो मैले, ला भन्दा ड्याङ्ग घन्टी त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो त मैले स्वीकार्छु।
गर्ने भनेपछि ठुलो पार्टी चाहिँ अब रवि बालेन कुलमान मिल्यो भने यही हुन्छ होइन?
होइन, यिनीहरूको पुराना र ठुला भनिएका हरामीहरूको बेहोरा यस्तै चाहिँ तपाईँको देखियो भनेदेखि जनताले त विकल्प खोजेको छ नि त, तर सही विकल्प चाहिँ रवि, बालेन र कुलमान चाहिँ होइनन्। जस्तो अहिले पनि मैले चाहिँ बोल्नुपर्छ सत्य कुरो होइन, देशका लागि प्रचण्ड जति घातक हुन् नि, ओली जति घातक हुन्, देउबा जति घातक हुन् नि, त्योभन्दा महाघातक चाहिँ नयाँ हुन् कि, यो त मैले जनतालाई भनिदिनुपर्छ।
होइन, तपाईँले त राम्रो कोही देख्नुहुन्न नि, तपाईँको त
होइन ए बाबा, अनि उनीहरूले नै समातेको एजेन्डा हामी स्वीकार्छौँ भनेर आएपछि त्यो नयाँ कुरो के आयो भने कि, यो त तपाईँले पनि भनिदिनु नि त नयाँ
होइन, उनीहरूले भने त अवस्था ठिक छ, व्यवस्था ठिक छ, अवस्था परिवर्तन भने क्या, यो गरिबीलाई हटाउने, यो चाहिँ विकास ल्याउने,
होइन व्यवस्था नि होइन गल्ला। त्यसो भने यसो गरौँ त, ल गरिबीलाई हटाउने राम्रो कुरो, कर्णप्रिय छन् शब्द, कसरी हटाउने त्यो चाहिँ सोधिदिनु नि।
रोजगारी सिर्जना गरेर, रोजगारी
के अरे रोजगारी जस्तो सिर्जना, मैले के भनेको छु भने 100 जनालाई रोजगार दिने, तिमीहरूको योजना चाहिँ के छ, योजना सोध्ने हो के भने के ल्याउँछन् कुन विज्ञ?
ल्याइहाल्छन् नि, विज्ञलाई ल्याउने पार्टी हो नि त यो त।
अनि यो व्यवस्थामा विज्ञले ठाउँ पाउने हो। जस्तो डाक्टर सुरेन्द्र केसी, उहाँ पनि पिएचडी हो नि त, लामो समयसम्म होइन उहाँले पनि चाहिँ तपाईँको प्राध्यापक बनेर चाहिँ सेवा गर्नुभयो होइन मुलुकलाई, अनि उहाँले स्पेस पाउने ठाउँ भएन, न कङ्ग्रेस न एमाले न माओवादी न राप्रपा न काहीँ कतैबाट उहाँलाई चाहिँ राज्यको कुनै चाहिँ नियोगमा चाहिँ तपाईँको चाहिँ नियुक्ति दिएको चाहिँ रेकर्ड छ। अनि विज्ञ कहाँबाट आउँछन् यो व्यवस्थामा? यो व्यवस्था कहाँबाट सुधार्ने अरे त?
त्यो हो, त्यसलाई सुधार्ने अरे क्या।
जस्तो तपाईँले अघि भन्नुभयो चौथो ठुलो दल भयो रवि छोटो समयमा भन्नुभयो, अनि रविले चाहिँ नि तपाईँको गृहमन्त्री हुँदाखेरि कुन गृहको चाहिँ तपाईँको चाहिँ नि कुन चाहिँ विज्ञलाई चाहिँ नियुक्ति दिएर के के काम गरे अरे त्यसको चाहिँ फेरिस्त चाहियो नि त।
त्यही भएर नेतृत्व लिन खोजिरहेका छन् क्या,
ल नेतृत्व दियो अरे जनताले, अनि गर्ने चाहिँ के त बाबा, त्यो त भनिदिनु नि त मलाई।
विकास नि, अब अरू के हुन्छ र?
जस्तो विकास त्यसै मुखले विकास भनेर हुन्छ।
सुन्नु न दिल्लीजी, अब यी नयाँहरू
जस्तो अहिले चाहिँ तपाईँको के छ भने यहाँ हामी जुन चाहिँ तरकारी भित्रिन्छ नि 100% चाहिँ तपाईँको चाहिँ के छ भने विषादी भान्सा भान्सामा पुग्यो भनेर पत्र पत्रिकामा आइराखेका छन्। मुख्य कुरो पहिले मलाई भन्नु त, बाँच्नको लागि पहिले मानिसलाई के चाहिन्छ?
खानै चाहियो नि,
अनि खाना कति खर्बको चाहिँ खाद्यान्न आयात भयो, केही बुझ्नु भएको छ?
आयात त भइरहेको छ।
यो मान्नुहुन्छ नि तपाईँ?
हो।
6.5 खर्बको आयात त यो मङ्सिर महिनासम्ममा चाहिँ भन्सारले देखायो, 6.5 खर्बको हो। यो मैले यो कसैप्रति आग्रह पूर्वाग्रह राखेर बोले होइन नि त। 6.5 खर्बको आयात भयो खाद्यान्न, मुलुकको चाहिँ जमिन बाँझो छ। मैले के भनेको छु भने अहिलेको चाहिँ प्रचलित विनिमय दर अनुसार 45 अर्ब रुपियाँ राज्यले चाहिँ निकासी गरोस्। ल खनाल 100 होइन, 1000 होइन, 1 लाख होइन, घटीमा चाहिँ नि 50 लाखलाई तैँले रोजगारी दे त भनेर राज्यले मलाई भन्नुहोस् न, म 50 लाख होइन 60 लाखलाई रोजगारी दिन्छु नि।
होइन, यसो भन्ने धेरै आयो कि दिल्लीजी, सुन्नु न।
होइन त्यसका लागि के हो त भन्नु पर्यो नि त। जस्तो म रोजगारी दिन्छु भनेर चाहिँ बोलेर हुँदैन कि, भोलिका दिनमा चाहिँ ल दे भनेर चाहिँ कोही जनता गयो भने के दिने त, कहाँ दिने भने के? त्यसको लागि नीतिगत चाहिँ ठोस निर्णय कसले गर्ने त्यो त चाहियो नि त। बाँझो भएका जमिनमा जस्तो तपाईँले नि स्वीकार्नु भएन, सबैभन्दा पहिले मान्छेलाई चाहिँ बाँच्नको लागि त खानु त पर्यो नि त। खाद्यान्नमा आत्मनिर्भर कसरी बन्ने भन्ने सामान्य चाहिँ तपाईँको ज्ञान छैन। अनि त्यसै चाहिँ तपाईँको चाहिँ केही चाहिँ तपाईँको मिडियामा चाहिँ सस्तो लोकप्रियता हासिल गरेर सदनमा पुगेपछि गर्छन् चाहिँ के यी बुङ्गाहरूले?
होइन, त्यो त अब छँदैछ। दिल्लीजी सुन्नु न, अब अहिले के भयो भनेदेखि नि, अब पार्टी नै पार्टी छ। अब रविजीहरू, अब बालेनहरू, कुलमान त लगभग एक ठाउँमा आउने जस्तै बुझिन्छ, बाबुराम लगायतका कुरा पनि होलान्।
होला नि होइन हो,
यतापट्टि हर्क साम्पाङ पनि एउटा माटो पार्टी के अरे श्रम संस्कृति पार्टी खोलेका छन्। उनी चाहिँ मिल्दैन मिल्ने, उनी त के भन्छन् भने विदेशीको इसारामा पालित पोषितहरूसँग हामी त जाँदैनौँ भन्छन् त, एक्लै पो लड्छु
होइन लड्नु त के हो र, उनलाई पनि रहर।
रहर त हुन्छ नि त, होइन?
तपाईँले छान्दा चाहिँ यता हर्कको माटो पार्टी छान्ने कि घन्टीलाई छान्ने? अब
दुइटै छान्दिनँ। जबसम्म नयाँ इथिक्स चाहिँ बोकेर आउँदैनन्, होइन, अनि किन छान्नु?
होइन, परिवर्तन चाहियो दिल्लीजी।
ए परिवर्तन एजेन्डा खोइ त भने।
तपाईँको यस्तै कुराले हो अरू काङ्ग्रेस एमाले नै हाबी भएको, तपाईँकै जस्तो सोचले
ए बाबु गर्ने के त?
गर्ने नयाँलाई मौका दिउँ न,
नयाँलाई मौका केमा दिने भने पुरानाले जे गरेका छन् त्यही गर्नका लागि त दिन त मिल्दैन नि त।
फरक गर्छौँ भनेर आएका छन् त।
गर्छौँ, प्रचण्डले चाहिँ गर्छौँ भनेका थिएनन्, यिनै ओलीले गर्छौँ भनेका थिए, गरे त। ल भन्नुहोस् त मलाई।
उनीहरूबाट पार लागेन भनेदेखि अनि अर्कोलाई
अनि यिनीहरूबाट लाग्छ? मैले यो कुरो नबुझेको के टोलीहरूको। अनि पुरानाकै जस्तो मैले आरोप लगाएको होइन है। रविले के भन्थ्यो भन्दाखेरि ओलीबा, देउबा, नानीका बा भनेर प्रचण्डलाई इङ्गित गरे हो नि त। यी पुरानाहरूलाई कुनै पनि हालतमा चाहिँ नेपाली जनताले मतदान गर्नु हुँदैन भनेर त बारम्बार भने हो।
हो
यसमा त आपत्ति छैन नि तपाईँलाई। अनि ऊ चाहिँ त्यही जनताको चाहिँ मत लिएर सदनमा आउने, अनि यिनै नानीका बा, ओली बा, देउबालाई चाहिँ मतदान गरे हो कि होइन? मलाई यो त बताइदिनुहोस्, हो कि होइन?
होइन, अब त गठबन्धन भएपछि त के गर्ने?
होइन, गठबन्धन ठगबन्धन म जान्दिनँ, जनतालाई चाहिँ भोट नहाल्नु अरे यिनीहरूलाई, अनि उसले चाहिँ हाल्न मिल्ने? यो जस्तो लवस्तरोपन कहीँ हुन्छ संसारको चाहिँ राजनीतिमा? के भन्न खोजेँ?
होइन, राजनीतिमा जे पनि सम्भव छ भनिन्छ नि त दिल्लीजी।
ओ त सम्भव उनीहरूका लागि पो भयो त, जनताले पायो के भन्ने कुरो हो नि त। मेरो प्रश्न चाहिँ जनताले पायौँ के? यिनीहरूबाट चाहिँ सुन्दर उपहार नेपाली जनताले पायौँ के? भन्छन् हामीले गर्दाखेरि बोल्न पाएका छौँ, त्यो त भन्छन्। अनि बोलेकै भरमा मलाई नि तिन तिनपल्ट चाहिँ तपाईँको मुद्दा हालिदियो, यो त मान्नुहुन्छ नि।
होइन, तपाईँ अनि जे पाए अन्डा सन्डा बोल्ने अनि कहाँबाट हुन्छ त?
अन्डा सन्डा नभन्नुहोस् है, तपाईँ फेरि अदालतले मानहानिको मुद्दा हालिदिएला, किनभने मैले चाहिँ सफाइ पाइसकेको छु।
किन ए सफाइ पाउनुभयो?
अनि
होइन, त्यस्तो बोल्नुभयो भन्ने हिसाबले नै तपाईँलाई लग्यो हो नि त।
होइन, त्यो त कसरी हुन्छ त? कसरी मैले के गलत बोलेँ? म त अहिले पनि मैले प्रश्न उठाइरहेको छु। ए रछाने, अमेरिकाको नागरिकता परित्याग गरेको निशा देखा त बाबु, तेरोमा आजीवन झोले भएर हिँडिदिन्छु ल। मेरो खर्चमा सारा चाहिँ तपाईँको चाहिँ मेची महाकालीमै चाहिँ अभियान लिएर हिँडिदिन्छु भनिदिएकै छु। अनि यस्ता चाहिँ व्यक्तिका पछाडि जनता लाग्यो भने त्योभन्दा ठुलो दुर्भाग्यहरू के हुन्छ?
दुर्भाग्य हो यो।
दुर्भाग्य हो नि। सस्तो लोकप्रियतावादले चाहिँ मुलुक बन्दैन के, मुलुक बन्दै बन्दैन। ल त्यसो भने यसो गरौँ नि त, आफ्ना सन्तानको चाहिँ तपाईँको चाहिँ संरक्षण गर्न नसक्ने, आफ्ना सन्तानलाई चाहिँ तपाईँको स्नेह भन्नुहुन्छ नि बाबुले दिनुपर्ने, त्यो दिन नसक्नेले देश र जनतालाई दिन्छ भन्दा पत्याउँछु मैले? कहाँ छ है रसाने, तेरा सन्तानहरू कहाँ छन् भन्न सक्छ जनतालाई? उयो चाहिँ स्टन्टबाजी गरेर हिँड्ने, अनि जनताको चाहिँ यो भावना हुन्छ नि त्यो चोरेर गोजीमा हाल्ने, अनि पाएपछि पटक
होइन दिल्लीजी, तपाईँलाई त राज्यले सुरक्षा दिनु पर्ला जस्तो अवस्था सिर्जना हुँदैछ है।
होइन।
यस्तो बोलेपछि तपाईँ माथि त गालीको त वर्षा हुने भइगयो।
के फरक पर्छ? फरक के पर्छ? राज्यले सुरक्षा त तपाईँलाई पनि दिनुपर्छ, मलाई पनि दिनुपर्छ, हरेकलाई दिनुपर्छ। कानुन चाहिँ तपाईँको चाहिँ हातमा लिने अधिकार रहन्छ कसैलाई दुनियाँमा? ल भन्नुहोस् त। अनि केही ल अघि मैले भने तपाईँलाई, कृषिमा चाहिँ आत्मनिर्भर कसरी बन्ने त्यो पनि चाहिँ योजना छैन, छैन नि। अनि घाँस बाँस अनि जनतालाई सुरक्षित कसरी चाहिँ राख्नुपर्ने त्यो पनि छैन। राज्यले त कहाँ कहाँ चुक्यो भन्दाखेरि 72को भुइँचालो गएको थियो नि, त्यो भूकम्प पीडित जनताले अहिलेसम्म पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राहत पाएको अवस्था छैन, छैन नि त। अनि यिनीहरूले गर्छन् भन्दा म पत्याउँछु?
होइन, तपाईँ नपत्याए पनि जनता त छन्, आज लागिराखेका छन् क्या।
भएर के लागु नि
त्यही त परिवर्तन आउने देखियो क्या दिल्लीजी।
एक होइन, परिवर्तन जनताले परिवर्तन चाहेका छन्, तर जनताले वास्तविक परिवर्तन चाहिँ कहाँनिर हो त? त्यो ठेगाना चाहिँ तपाईँको चाहिँ थाहा भएन कि। त्यो ऊर्जामा पढ्नु न, तपाईँको चाहिँ लेखिदिएको छ त। एकजनाले चाहिँ त्यो साइको फाइभ भन्थ्यो नि पहिले पहिले, जापानिज घडी, अनि गिफ्ट दिएर छ, चलेन छ कि, एकदम टेन्सन भयो।
हो हो
राति चाहिँ कति बज्यो भनेर यसो नयाँ भएपछि त यसो हेरिरहन मन लाग्दो रहेछ नि त, घडी चल्दैन, अब के गर्ने भनेको चाहिँ नि राति अब घडी पसल पनि त्यो मर्मत गर्ने ठाउँ हुन्छ नि त, खुल्दैन।
हो
बिहानै निस्केछ माथि चाहिँ तपाईँको चाहिँ नि त्यो हिमालय मावि स्कुल छ नि, अघि मैले जुन भने नि, त्यहाँबाट चाहिँ नि बिहान त अब खुल्ला नि त बजार होइन, बनाउँछु भनेर चाहिँ बिहानै कुखुरी कहाँ गर्दाखेरि घडी लिएर चाहिँ नि बजार, अब उसको घडी बिग्रिएको छ भन्दैमा त पसलले खोल्छ त समयमा। अनि कहिले चाहिँ उता पाडाजुङ्गी, कहिले उर्लाबारी आत्तै जातै गरिरहन्छ, अरे किन खोल्दैन किन खोल्दैन किन खोल्दैन। त्यो पाठकको चिया दोकानमा 7 कप चिया खाएछ।
त्यो चोकमा के त्यो चाहिँ अलिक चाँडो खुल्थ्यो। अनि बल्ल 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 8 बजीतिर एउटा चाहिँ खोलेछ घडी पसल के। अनि आत्तिएर बुरुक्क गएछ, हजुर मेरो त यस्तो राम्रो घडी होइन, यो बन्द भयो हिजो बेलुकादेखि, के गर्ने? यसो हेरेछ, उसलाई त थाहा छ नि त, मुसुक्क हाँसेछ, खै त ल्याउनु त, टेबलमा ट्याक्क पारेछ कि घडी त, ए घडी चल्न थाल्यो ल लिनुहोस् भनेछ। खुसी भयो, टाइम पनि मिलाइदिनु न दाइ भनेछ, टाइम मिलाइदिएछ। अनि ल्याउनु ल्याउनु पैसा ल्याउनु, यहाँ बनी गर्नु पऱ्यो, कति? 100 रुपियाँ ल्याउनुहोस्। जहाँ अब टेबलमा ट्याक्क पारेको 100 रुपियाँ त महँगो भएन र, त्यो त भएन नि त, महँगो भयो। ट्याट के को महँगो हुन्छ, त्यहाँ ट्वाक्क पारेको चाहिँ 5 रुपियाँ हो। अनि कहाँनिर ट्याक्क पार्दाखेरि घडी चल्छ भन्ने चाहिँ यो मेरो दिमाग जुन छ नि हो, त्यसको चाहिँ 95 किचन आउँछ फेरि ल्याउनुहोस् भनेपछि कहाँनिर ठ्याक्क पार्दा घडी चल्छ त पसलेलाई थाहा छ नि त। हो, नेपाली जनताहरू पनि के बुझ्नु पर्यो भने कङ्ग्रेस, एमाले, माओवादी यी चाहिँ नि यो नयाँ सयाँ यी जुन छ नि नयाँ जोगीहरू, यहाँबाट होइन, मुलुक चलाउनको लागि कहाँ हो त्यो सोच चाहिँ नवीनता सोच त्यो चाहियो। अब
दिलीजी, तपाईँले त्यसो भन्नुको इसारा त मैले पनि बुझेँ। अब तपाईँ राज संस्था फेरि चाहियो भन्ने लाइनको मान्छे पनि हो। पूर्व राजा चाहिँ यो लामो समय छिमेकी मुलुक भारतमा निकै घुमघाम र निकै चर्चाको कुरा थियो। राजा भारतबाट फर्किएका छन्, के छ, केही छ त भित्र केही?
थाहा छैन हजुर, मलाई केही पनि थाहा छैन। म राजाको बारेमा जे जति बोलियो नि, राजा राजसंस्थाको बारेमा जे जति होइन, अब पालो अरूको।
अब छोड्नुभयो? ए
यो त कस्तो हो भन्दाखेरि नि प्याट्टै चाहिँ एउटाको लोग्ने मरिहालेछ, स्वास्नी चाहिँ डाका छोडेर रुन थाले, छेउमा गएर देवरले सम्झाउँथ्यो अरे कि भाउजू एक दिन अब हामी पनि मर्छौँ, यो रोएर केही हुँदैन, यसो सरदर गर्न लैजाउँ अब घाटतिर भन्छ अरे। अनि बाबु दाजु मरे भनेर रोएको होइन नि त, त्यो माथि इलाममा चाहिँ नि त्यो अर्ग्यानिक चिया खेती गरेको थियो नि, त्यो 5000 रोपनीको, त्यहाँको आम्दानी कसले खाइदिन्छ, भाउजू म छु नि भन्छ अरे, म छु नि। अनि बाबु त्यो काठमाडौँ उपत्यकाभरि चाहिँ चल्ने त्यो 200वटा बस छ नि यातायात, त्यसको आम्दानी कसले खाइदिन्छ, भाउजू म छु नि। अनि त्यो रूपन्देहीमा चाहिँ माछा पालन गरेको त्यत्रो चाहिँ नि अब हजारौँ बिघाको चाहिँ माछा, त्यसको आम्दानी कसले खाइदिन्छ, भाउजू म छु नि। गर्दा गर्दै जे जे छ म छु म छु म छु भन्छ अरे के। अनि तपाईँको चाहिँ लास्टमा अस्ति चितवनको एउटा प्रोजेक्टको लागि दाइले 10 अर्ब रुपियाँ ऋण लिनुभएको थियो, त्यो पैसा चाहिँ कसले तिर्दिन्छ अब भनेछन् स्वास्नी दाइले। देवर के गर्छ अरे थाहा छ? पलाक पुलुक दायाँ बायाँ हेर्छ अरे, ए गाउँले दाजुभाइ दिदीबहिनीहरू कति म मात्रै बोल्नु, तिमीहरू पनि बोल न भन्थ्यो अरे। खाने त हो, कति म मात्रै बोल्नु, राजा राजसंस्थाको बारेमा बोल्नु पर्यो आम नेपाली जनताले।
होइन, पूर्व राजा भारतमा आफ्नो अन्तिम पहल, राज संस्था फर्काउने अन्तिम पहलमा थिए भन्ने पनि सुनिएको छ।
ए तेरिका त्यो कसले भनौँ होइन, ती हावादारी कुरातिर म चाहिँ लाग्दिनँ। तपाईँको जस्तो भारतलाई मिलाएर चाहिँ सिंहासनमा बस्नुपर्ने भन्ने कुरो जुन छ नि, एकजना राजाकै चाहिँ सालो पर्नेले भने अरे, योभन्दा आजभन्दा त 8-10 वर्ष अगाडिको घटना मैले भनिदिएँ है, महाराज ल भारतलाई मिलाएर टाकाटुक्क पारेर चाहिँ सिंहासनमा बस्नु पर्यो भने अरे। अनि राजाको जवाफ के थियो अरे थाहा छ? भारतलाई खुसी बनाएर भारतलाई मिलाएर राजा हुनु छ भने त तिमी नै बन्ने भइगयो नि त राजा भन्ने पनि जवाफ पाएको थिए अरे भन्ने सुनेको थिएँ मैले।
यो अरेको कुरो भयो कि डेलीजी?
होइन अरे होइन, हो नै हो नै हो नै। अहिले चाहिँ जुन मन्त्री बन्ने चाहिँ तपाईँको चाहिँ होडबाजी चलेको छ नि, हो राजाको साउखुल्ले बन्ने पनि होडबाजी खुब चलेको थियो। मैले मिडियामा भन्दैपछि अलिकति हच्केका छन् ठगहरू, कुरा बुझ्नु भएन। त्यो भए हुनाले राजा राजसंस्थाको बारेमा मलाई चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ नि विवादित कुराहरू बोल्न चाहिँ त्यो मलाई छुट छैन र अन्यलाई पनि छुट छैन, किनभने राजा राजसंस्था भनेको चाहिँ मुलुकको एउटा अभिभावक हो।
होइन, राज संस्था आइहाल्छ, आइसक्यो। अस्तिको भनाइअनुसार त कतिचोटि आएर गइसक्यो नि त राज संस्था त नेपालमा।
त्यो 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 त त्यो कथित राजावादीहरूको कुरा हो त, मलाई पनि बिगारे नि बेकुबेरले।
ए बिगारे
तब तपाईँलाई म एउटा कुरो भन्दैछु, सुन्नुहोस्। तपाईँको कोहीसँग झै झगडा छ नि आदि इत्यादि हुन्छ नि त, त्यस्तो हुन्छ नि होइन,
हो।
कुटपिट नगर्नुहोस्, मुद्दा मामिला नगर्नुहोस्, के गरिदिनुहोस् थाहा छ? राजावादीहरू कथित राजावादीहरूको झुन्डमा लगेर यसो छिराइदिनुहोस् होइन, सक्यो त्यसको जिन्दगी। किन मुद्दा मामिला गर्नुहुन्छ?
दिल्लीजी, राज संस्था अझै पनि के फर्किने सम्भावना कतै छ
त्यो समयले निर्धारण गर्छ, नआत्तिनु नि तपाईँ,
है?
हाँस्नुभयो तपाईँ है।
एकदमै आशावादी हुनुहुन्छ।
म निराशावादी कहिले थिएँ र? राजाले हिजो चाहिँ नि तपाईँको चाहिँ दरबार छोड्दाखेरि पनि परम्परागत रूपमा शाहवंशीय राजाहरूले प्रयोग गर्दै आएको श्रीपेत्र राजदण्ड नेपाल सरकारलाई आजकै मितिमा है चिरकाल पर्यन्त सुरक्षित रहने गरी हस्तान्तरण गरेको छु भन्ने शब्द याद छ? राजाले चाहिँ त्यतिकै बोले होइनन्, त्यो त्यतिकै बोले होइनन्। अहिले के भन्छन् आम जनताले? होइन, त्यत्रो चाहिँ आन्दोलन भयो, त्यत्रो चाहिँ लफडा भयो होइन, प्रधानमन्त्री चाहिँ हेलिकप्टर चढेर भागे, अहिले पनि मै हुनुपर्छ भनेर बोलिरहेछन्। अनि त्यो समयमा नारायण हिटीमा चाहिँ सबै चाहिँ होइन व्यवस्थापन गरेर सेनाले नै ल महाराज रेडी भयो भन्दाखेरि राजाले मानेनन् भन्ने कुरो जुन आयो नि, यो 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 त तपाईँले सुन्नुभएको थियो कि थिएन?
यो हिजो अस्ति जेन्जीकै क्रममा
हो। भनेपछि राजाले राष्ट्रिय सहमति नभइकन म आउँदिनँ, सबै दलको सहमति छ कि छैन? जनता जोसँग राजी रहन्छन् उनीलाई कज्याइदिनु भन्ने बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश त थाहा छ होला नि, सुन्नुभएको छ होला नि। जनताले नै चाहिँ तपाईँको चाहिँ नि चाहेपछि मात्रै राजाले अभिभावकीय भूमिका निर्वाह गर्ने हो। यो त शाहवंशको परम्परा छ नि। जनताले चाहँदैन भने जबरजस्ती गरेर हुन्छ? जनताको मन र मस्तिष्कमा नेपाल भनेको चाहिँ एकीकरणको लिगेसी बोकेको चाहिँ शाहवंशीय राज संस्था र नेपाली सेना र आम नेपाली जनता, यी तीन चुलो भन्छ नि किराँतहरूमा पनि, तपाईँले कतिको बुझ्नु भएको छ?
हो।
हो, यो एक अर्कामा अनन्याश्रित सम्बन्ध रहेको हुन्छ र यो अनन्याश्रित रहेको सम्बन्ध जस्तो नङ र मासुको जस्तो सम्बन्ध हुन्छ नि, यो छ र नै नङको पनि अस्तित्व छ होइन र? त्यसो भए हुनाले मुलुकमा चाहिँ नि हरेक नेपाली जनता, हरेक भनेको छु है मैले, यो त्यो मैले कसैलाई चाहिँ विभेद गरेको छैन नि, हरेक नेपाली जनताले आफ्नो अभिभावक को हो पहिचान गरौँ। ढिलो भइसक्यो भनिरहेको छु मैले। लहै लहीमा अर्काले भनेका कुरामा हामी चाहिँ काखको पछाडि नकुदौँ, कान समातौँ। पहिले कान समात्ने हामीले चाहिँ त्यो कोसिस गऱ्यौँ गरेनौँ नि। किन भन्दाखेरि तपाईँलाई मैले भनिदिन्छु, फिर्ता दिने शर्तमा है। तर राजेश गौतम, डाक्टर राजेश गौतमको एउटा पुस्तक छ, त्यहाँ भएको के थियो भनेदेखि 2007 साल फागुन 4 गते राजा त्रिभुवनको स्वदेश फिर्ती सवारी भयो होइन। त्यो बिचमा चाहिँ एउटा उत्साह उमङ्ग जनतामा जुन थियो नि त है, भनेको थिएँ दयाराम भक्त माथेमा है, दयाराम भक्त माथेमा, यो डाक्टर राजेश गौतमको पुस्तकमा होइन, यो दयाराम भक्त माथेमाकै चाहिँ अभिव्यक्ति अनुभूति भन्ने पुस्तक छ होइन।
हो।
उनले प्रश्न भनेका थिए, महाराज दलहरूलाई दियो भनेदेखि त लथालिङ्गै पार्ने रहेछन्, बजेट 3 करोडको बिपीको कुरो गरेँ है मैले, 5 करोड त्यो वैदेशिक ऋण ल्याइहाल्ने, उही लुटी ल्यायो भुटी खायो, त्यो पारा हो नि त। अनि अहिले जनता चाहिँ नि महाराज सपोर्टमा छन्, अलिकति कडा कदम चाल्नुपर्छ भन्दाखेरि ए दयाराम, नेपाली जनता सोझा र इमान्दार छन्, अहिले पो हाम्रो पक्षमा छन् भनेको राष्ट्रको पक्षमा, भोलि अर्को कोही आएर चाहिँ भड्काइदिएला अनि उतै लाग्दियो भने के हुन्छ दयाराम भन्ने कुरो। भनेपछि त्यो बेलादेखि नै पनि तपाईँको चाहिँ नि राजाहरूले यो चाहिँ जनताको भावना चाहिँ बुझ्ने चाहिँ तपाईँको चाहिँ के छ भने कोसिस गरेको देखिन्छ कि भड्काइदिइहाल्छ भने के गर्नुहुन्छ? तपाईँले भने जस्तो गरिबी चरम छ मुलुकमा, रोजगारको वातावरणै छैन, शिक्षाको चाहिँ स्तर भनेको चाहिँ तपाईँको चाहिँ पत्रु छ होइन, स्वास्थ्यको चाहिँ भनिरहनु परेन। अब ठुल्ठुला चाहिँ अस्पताल बनाइन्छ, 8 अर्बको चाहिँ लगानीमा त अब मिनबहादुर गुरुङले पनि अस्पताल बनाउने रे, अर्को आउँछ अस्पताल खोल्छु भन्छ, अर्को आउँछ अस्पताल खोल्छु भन्छ। जनतालाई निरोगी राख्ने चाहिँ योजना कसैसँग छैन। सबलाई व्यापार गर्न चाहिँ तपाईँको चाहिँ होइन, व्यापार गर्नु अपराध होइन फेरि, तर मैले के भनिरहेको छु भने राज्यले चाहिँ जनतालाई निरोगी किन बनाउन राख्न सक्दैन? अनि तपाईँको चाहिँ विषादी मिसिएको चाहिँ खाना हो नि त मुख्य कुरो त, खाना नै तपाईँको चाहिँ विषादी भएपछि त अनि मान्छेलाई रोग लाग्ने भयो।
एकदम होइन, तपाईँले उठाउनु बडो गम्भीर कुरा नै उठाउनु भएको छ। तर अब चर्चा अहिले बालेन र रविको मिलनको छ क्या। तपाईँले रवि र बालेनलाई छान्दा चाहिँ कसलाई छान्नुहुन्छ? कस्तो व्यवस्था विशेषता भएका व्यक्ति हुन् दुईजना?
दुईटा हात्ती छन् नि, मिलेर बस्यो भने पनि तोरीबारी सत्यनाश, जुधै भने पनि तोरीबारी सत्यनाश, यो त मान्नुहुन्छ? यिनीहरू त्यही हो, यिनीहरू त्यही हो।
होइन, तपाईँलाई केही आश छैन भने?
यिनीहरूबाट आश। मैले फेरि पनि भने रछानालाई, तेरो वीर्यबाट जन्माएको सन्तान कहाँ छ देखाउन सक्छस् जनताको अगाडि?
होइन, उनीहरू आफ्नै जीवनमा रमाइराखेका होला नि दिल्लीजी, त्यो त पाइयो नि, प्राइभेट लाइफ त राख्न पाइन्छ नि।
त्यही भएर मैले बारम्बार चाहिँ कहाँ के को प्राइभेट लाइफ, तपाईँले प्राइभेट लाइफ राख्न पाउनुहुन्छ, ऊ भनेको त नेता बनेर आइसके पछाडि मुलुकको चाहिँ मन्त्री भइसकेपछि ऊ त सार्वजनिक मान्छे हो। हरेक चाहिँ उनले चाहिँ प्रत्येक चाहिँ फेरेको सासको पनि चाहिँ जनताले जवाफ दिनुपर्छ। त्यो पो हो त असल राजनीति गर्नेहरूको चाहिँ तपाईँको चाहिँ कर्तव्य। एउटा चाहिँ झुट तपाईँको लुकाउनको लागि 100वटा झुट बोल्नुपर्छ, अनि प्रत्येकपल्ट चाहिँ झुट मात्रै झुट मात्रै झुट मात्रै बोल्ने। मलाई नि होइन गाली गरे चितवनमा चाहिँ रछानेले चाहिँ पहिलोपल्ट चुनाव जित्दाखेरि फेरि पनि चाहिँ तपाईँको चाहिँ उपनिर्वाचन हुन्छ भन्ने मान्छे मै थिएँ। कति गाली खाएँ मैले, त्यो समयले चाहिँ पुष्टि गरेन। तपाईँलाई नि मैले भने होइन, ल भन्नुहोस् त। अनि झुटमाथि झुट झुटमाथि कति टाल्ने? अनि जनता चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ तपाईँको ठगका पछाडि अनि यस्तै चाहिँ तपाईँको चाहिँ ढटुवारका पछाडि हिँडिदिनु पर्ने काम छैन नेपाली जनताको। ल भन्नुहोस् त, यसको जवाफ तपाईँसँग के छ? भन्नु, तपाईँ पढे लेखेकै मान्छे हो।
होइन, नयाँ बाटो आश छैन तपाईँलाई, पुराना बाटो चाहिँ आश छ अब फेरि।
ए बाबा भनौँ न त, यिनीहरूले यो संविधान भनेको इरिक्सोले आइम र यसोपाला घैले लेखिदिएको हो। खेतालाको रूपमा चाहिँ नि प्रयोग भएका पात्रहरू मात्रै हुने संविधान सभाका सदस्यहरू। त्यसो भए हुनाले हामीले हाम्रो चाहिँ माटो सुहाउँदो संविधान भनेको चाहिँ नेपाल अधिराज्यको संविधान 2019 हो भनेर किन बोल्न सक्दैन?
दिल्लीजी मजाक गर्नुहुन्छ तपाईँ पनि।
कस्तो मजा नभए चाहिँ यो संविधानका यी एजेन्डाले चाहिँ मुलुक चाहिँ दुर्घटनामा जाने भयो होइन। यो एजेन्डाहरू चाहिँ जस्तो सङ्घीयता, ल तपाईँलाई सङ्घीयता चाहिएको छ, कुन हिसाबले चाहिएको छ?
छ नि सङ्घीयता, अनि अहिले ठिक छ त, के समस्या छ सङ्घीयतामा?
कुन हिसाबले ठिक छ?
मानिसले चाहिँ गाउँ गाउँमा सिंहदरबार पाएका छन्, थाहा छैन तपाईँलाई यो कुरो?
भएको सिंहदरबार त जलाइदिए, तपाईँ गाउँ गाउँमा खोज्दै जानुहुन्छ सिंहदरबार।
होइन, नारै त्यही छ नि।
केन्द्रमा रहेको चाहिँ तपाईँको चाहिँ सिंहदरबार त्यो त चाहिँ तपाईँको जोगाउन सक्ने ल्याकत रहेन रहेछ। अनि तपाईँ गाउँ गाउँतिर खोज्दै जानुहुन्छ।
होइन, सङ्घीयतालाई एकहोरो खेद्नुभन्दा पनि के समस्या छ त्यो त भनिदिनु पर्यो नि तपाईँले।
अनि यिनीहरूका कार्यकर्ता, यी दलहरूका कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नका लागि मैले चाहिँ घाँस काटेर चाहिँ राज्यलाई बुझाएको कर त दुरुपयोग गर्न दिने?
कहाँ दुरुपयोग?
तपाईँ अहिले अधिकांश चाहिँ करिब चाहिँ 30 खर्बको चाहिँ तपाईँको ऋण छ नि हामीलाई, मान्नुहुन्छ? तँलाई भन्दा अचम्म लाग्ला। त्यसको 2/3 रकम के का लागि चाहिँ तपाईँको लिएको रहेछ केही थाहा छ? यही सङ्घीयता चाहिँ धान्नको लागि, सङ्घीयता धान्नको लागि करिब चाहिँ 21 खर्ब त चाहिँ यसका लागि चाहिँ ऋण ल्याएर छन् यिनीहरूले। अनि दिनानुदिन चाहिँ तपाईँको चाहिँ नि हामीलाई कङ्गाल बनाएर देशलाई तन्नम बनाएर अनि यिनीहरूका कार्यकर्ता व्यवस्थापन गरिदिने जिम्मेवारी नेपाली जनताको हो। नेपाली जनतालाई पो चाहिँ व्यवस्थापन गर्ने दायित्व त राजनीतिक दलहरूको हो नि त। त्यहाँबाट त च्युत भएकै हुन् नि यिनीहरू। अनि त्यो हिसाबले तपाईँलाई सङ्घीयता चाहियो हो र?
सङ्घीयता त चाहिएकै हो, अधिकार गाउँ गाउँमा पुगेको छ मान्छेलाई,
कहाँ पुगेको छ? स्थानीय निकाय छँदैछ त भने
त्यही त हो नि सङ्घीयता।
कहाँ हो?
के हो त त्यो?
एउटा चुनाव क्षेत्रबाट दुईजना चाहिँ तपाईँको प्रदेश सांसद भनेका छन्।
होइन, त्यो बिचको हो, तीन तह सरकार।
अनि त्यो किन चाहियो?
अब चाहियो भन्छन्, चाहियो नि। अब सङ्घीयता भनेकै
कसलाई चाहियो भने? नेपाली जनतालाई चाहियो हो र भने?
अब त्यत्रो संविधान सभाले निर्कल गरेको कुरो हो दिल्लीजी।
संविधान सभाले त्यो गरेको कुरो त तपाईँको त्यो जुन निर्णय भयो नि त, मैले अघि नै भने त यसोपाला भएर इरिक्सोले आयौँ यिनीहरू हुन् त।
होइन भने सबै अधिकार केन्द्रमा राखेपछि अनि सङ्घीयता कहाँबाट चाहिँ काम गर्छ त? सङ्घीयताले यहाँको अधिकार काटिदिउँ न, तल गर्न दिउँ।
अनि के काम गर्न त? अन्त तल त गर भनेकै छु त मैले।
होइन त अब यहाँबाट राज्य माथि केन्द्रले नछोडेपछि के गर्ने?
अनि स्थानीय निकाय के का लागि त त्यसो भए?
तपाईँ सङ्घीयता विरोधी मान्छे, अब त्यसरी
होइन, सङ्घीयताको म विरोधी होइन, यहाँ उल्टो नबुझ्नु न तपाईँ। सङ्घीयता जुन भनिन्छ नि त्यो के का लागि अवलम्बन गरिन्छ भन्ने कुरो केही थाहा छ कि छैन तपाईँलाई?
सङ्घीयता त एउटा मान्छेलाई चाहिँ भनौँ न एउटा अधिकार प्रत्यायोजन हो नि त।
तपाईँ अहिले भर्खर त्यो मोबाइल त्यहाँ छैन सुरक्षित, त्यहाँ गुगलमा गरिहाल्नु, अहिले जेपिटी च्याट के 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 आएको छ नि प्रविधिहरू, त्यो त तपाईँलाई थाहा छ। मलाई एउटा कुरो बताइदिनुहोस् त्यसो भए, मुलुक चाहिँ जुन जुन मुलुकहरू सुरुमै त्यो निर्माण भएका छन् नि त, सुरुमै सङ्घीय प्रणाली अवलम्बन गर्दाखेरि सुरुमा है जुन जुन राष्ट्रले गरे ती सबै राष्ट्रहरू सक्सेस छन् है। त्यो भए हुनाले मलाई सङ्घीयता विरोधी पनि नभन्नुहोस्, तरको कुरो छ नि त, पछिल्लो समयमा लहै लहैमा लागेर के विदेशीको चाहिँ त्यो यसो फालेको चाहिँ कुत्तेकी चारा खाएर छ नि हामीलाई पनि सङ्घीयता चाहियो भनेर चाहिँ जुन जुन मुलुकहरू सङ्घीयतामा प्रवेश गरे नि ती मुलुक किन एउटा पनि सुरक्षित छैनन् त्यो चाहिँ भनिदिनु नि त मलाई। अमेरिकाले चाहिँ तपाईँको चाहिँ के छ भने सङ्घीय प्रणाली अपनायो अनि ऊ चाहिँ धनी छ, भारतले त्यो अपनायो ऊ पनि धनी छ, क्यानाडाले त्यसो गरेर ऊ पनि धनी छ भनेका छन्। तर्क कुतर्क के तर्क गर्नु नि, कुतर्क किन गर्नु?
उनीहरूले सङ्घीय प्रणाली अवलम्बन किन गरे केही थाहा छ तपाईँहरूलाई?
होइन, उनीहरूको आफ्नो
सङ्घीय प्रणाली के का लागि अपनाइन्छ भन्दाखेरि सुन्नुहोस् है, अब उनीहरूले मुख्य कुरो चाहिँ यो के भन्छ त्यो कोलोनी बनाउँछन् नि, उपनिवेश, उपनिवेशवादका विरुद्ध सानसानो इकाइहरू जो जो हुन्छन् त्यो सङ्गठित हुन्छन् कि।
उपनिवेश।
अनि उनीहरू चाहिँ के हुन्छ भने पहिले यिनीहरूलाई लखेटौँ, लखेटिसके पछाडि हाम्रो चाहिँ ठिक छ केन्द्रमा चाहिँ एउटा सरकार हुन्छ, साझा सरकार, अनि प्रान्तमा पनि छुट्टा छुट्टै है भनेर त्यो हिसाबले चाहिँ बनिया हुन्छन् कि। धार्मिक अतिवादका विरुद्ध पनि सङ्घीय प्रणाली अवलम्बन गरेका हुन्छन्। नेपालमा के धार्मिक अतिवाद हो? नेपाल कसैको उपनिवेश भएको गुलाम देश हो? अनि यहाँ थोपर्ने जबरजस्ती, अनि अर्काले चाहिँ तपाईँको चाहिँ घोडा चढो भने भन्दैमा अनि हामी चाहिँ घरको धुरी चढ्ने।
होइन होइन, यहाँ पनि त जातीय विविधता छ, भौगोलिक विविधता छ, क्षेत्रीय विविधता छ नि त दिल्लीजी।
एकछिन जाति, एकछिन अनि किन विभेद गर्नु त भने?
विविध छ त, अब मान्नु न, तपाईँले भनेर के हुन्छ, व्यवहारमा छ त त्यो, अब मान्नु पर्यो नि त।
सुन्नु न, जुनसुकै जाति भए पनि त्यो गरिदिनु पऱ्यो नि त, राज्यले सम्बोधन गर्नु परेन।
राज्यले त अब गरिरहेछ नि, अब हुँदैन त, बिस्तारै होला।
अनि गरे कहाँबाट गर्यो? गरे भए विभेद हुन्थ्यो। मैले के भनिरहेको छु भने यो देश नेपाल हो नि, हामी यो देशका सन्तान हौँ।
हजुर।
सन्तानलाई राज्यले विभेद गर्न मिल्दैन। चाहे तपाईँ चाहिँ हिमालमा जन्मिनु कि पहाडमा जन्मिनु कि तराईमा जन्मिनु, त्योसँग मलाई के सरोकार? चुच्चे जन्मिनु कि थेप्चे जन्मिनु, त्योसँग मलाई के सरोकार?
होइन, त्यो त तपाईँको आदर्शको कुरो भयो कि त्यो, तर व्यवहारमा त त्यो कहाँ छ?
प्रत्येक कस्तो आदर्शको कुरो होइन। तपाईँ मलाई एउटा कुरो भन्नु त ल, कुनै होइन सुदन गुरुङ छोडिदिनु नै
एउटा सुदन गुरुङले चाहिँ एउटा ऊ हुँदा नागरिकता तिब्बतिन भनेर नागरिकता देखाउनु पर्ने अवस्था बन्यो।
होइन, त्यो मैले भने हो र सुदन गुरुङ त तिब्बती नागरिकता देखा भनेर मैले भने हो।
ए बाबा, होइन होइन, त्यस्तो छ व्यवहारमा भन्न खोजेको।
ए बाबा, त्यो व्यवहार त जसले गर्दा उसलाई चाहिँ राज्यले चाहिँ तपाईँको उचित शिक्षा दिनु पऱ्यो नि त। नैतिक शिक्षा नै तपाईँको चाहिँ कोर्सबाट फालिदिएपछि हुन्छ हुने नि यस्तै हो। तपाईँ त अहिले पो देख्नु भयो त, मैले त त्यही बेलादेखि भनिरहेको थिएँ। तपाईँ आफै विचार गर्नु न।
भनेपछि रवि र बालेन, अब मेरो कुरो त यसैमा छ दिल्लीजी, रवि र बालेन आउने भए, जनता उत्साहित छन्, जेनजी उत्साहित छन्, होइन, दलहरूको मनमा ढ्याङ्ग्रो त बसेको छ नि त, छ कि छैन भन्नु त?
तपाईँले यसरी पनि बुझ्नुहोस् न, यसरी पनि बुझे राम्रो हुन्छ। उम्लिएको तातो खुन फुर्किएको मन भन्छ नि, यो एकदम घातक हुन्छ है। नेपाली जनता एकपछि अर्को चाहिँ गल्ती गर्दैछन्। यो अहिले चाहिँ जुन केही तपाईँको चाहिँ प्रायोजित मिडियाहरू छन् नि, ती हाई हाई गराइएको छ, हाई हाई गराइएको छ है, कुरा बुझ्नुभयो, हाई हाई गराइएको छ। यसले चाहिँ कालान्तरमा त्यो मिडियालाई त केही न केही त अलिअलि दाना पानी त आएको होला, आएको होला, आएको होला, होइन आएकै हो। संसारको कुनै पनि राष्ट्र चाहिँ तपाईँको चाहिँ नि गृहयुद्ध, कलह, झैझगडा मचाउनु छ भने सबैभन्दा पहिले चाहिँ के गर्छन् भन्दा विदेशीहरूले सबैभन्दा पहिले भनेको मिडियालाई खरिद गर्छन्। त्यो खरिद भएका चाहिँ तपाईँको चाहिँ मिडियाले प्रायोजित रूपमा चाहिँ के छ भन्दाखेरि भिलेनलाई चाहिँ तपाईँको नायक बनाइदिन्छन्। अनि त्यसले चाहिँ कालान्तरमा देश चाहिँ खरानी हुन्छ। जसरी चाहिँ तपाईँको म त बारम्बार भन्छु नि, भनेकै पनि हो नि, जेलेन्स्कीले के गरिरहेको छ युक्रेन हो, त्यो गराउनका लागि नयाँलाई ल्याउँछ। अनि एजेन्डा चाहिँ के हो त तेरो भन्दा केही पनि छैन।
ल धन्यवाद दिल्लीजी।
ल धन्यवाद तपाईँलाई पनि।